प्रवेश गरिरहँदा नेपाल सरकारलाई पनि खुसी लागेको छ। नेपाल सरकारको सामाजिक सुरक्षा अभियानको अभिन्न अङ्ग हो यो, यसमा कुनै शङ्का रहेन। यहाँ मैले धेरै नयाँ कुराहरू सुन्ने मौका पनि पाएँ र सम्भवतः यो कार्यक्रम चाहिँ हामीहरूलाई सुनाउनका लागि हो भन्ने मलाई अनुमान भइरहेको छ। हामीले सुन्ने हो, जाने हो र कार्यान्वयन गर्ने हो। अब यहाँ हामीले सबै समस्याको समाधान दिन्छौँ भनेर भाषण गर्ने कुरो पनि भएन। सुरक्षाको एउटा व्यवस्था हुन्छ, त्यो कसरी हुन्छ, त्यो योगदानमा आधारित सामाजिक सुरक्षा आफ्नो प्रकारले जाला। दोस्रो तहका मानिसहरू हुन्छन् अनौपचारिक क्षेत्र अथवा निजी क्षेत्रमा काम गर्ने र उनीहरू पनि कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भन्ने कुरा। श्रम सम्बन्धी व्यवस्थाहरू, श्रम गर्दाखेरि र श्रम गर्ने अवस्था सिद्धिएपछि पाउने सामाजिक सुरक्षाका व्यवस्थाहरू, जसमा सञ्चय कोषदेखि लिएर निवृत्ति भरणसम्मका रकमहरू आउँछन्। त्यो बिचमा काम पाएन भने काम नपाउने अवधिमा उसले क्षतिपूर्तिसहित रोजगार कार्यक्रम मार्फत बेरोजगार भत्तासम्म पाउने व्यवस्था हामीले श्रम बजारमा गरेका छौँ। सबै प्रकारका सामाजिक सुरक्षा, चाहे त्यो मातृत्वसँग सम्बन्धित सामाजिक सुरक्षा होस्, चाहे त्यो दुर्घटनासँग सम्बन्धित सामाजिक सुरक्षा होस्, चाहे त्यो अरू कुनै किसिमको अशक्तता सम्बन्धी सामाजिक सुरक्षा होस्, त्यसको व्यवस्था राज्यले गर्छ। त्यो काम गरुन्जेलको उमेरको लागि हो। तर जब मान्छे काम गर्ने उमेरभन्दा पछि जान्छ, उसलाई अर्को प्रकारको सामाजिक सुरक्षाले त्यसलाई चाहिँ ढाक्नुपर्ने हुन्छ, दायरामा ल्याउनु पर्ने हुन्छ। अनि त्यो भनेको अवकाश कोषका कुराहरू आउँछन्, प्रोभिडेन्ट र पेन्सन फन्ड परिचालनका कुराहरू आउँछन्, वृद्ध भत्ताका कुराहरू आउँछन्, आवासका कुराहरू आउँछन् र यावत सामाजिक सुरक्षाका कुराहरू यसरी जन्मिनुभन्दा अघिदेखि मृत्युको अवस्थासम्मका सामाजिक सुरक्षाको दायरामा राज्यले काम गरिरहेको छ। अब तपाईँहरू सोच्नुहोस्, तपाईँहरू यसमा कहाँ पर्नुहुन्छ? तपाईँहरू मूलधारमा हुनुहुन्छ। त्यो मूलधारको संस्थागत व्यवस्था गर्ने संस्थाको क्षमता, कार्यशैली र नयाँ किसिमका सामाजिक सुरक्षाको अवधारणालाई स्वीकार गर्ने र परिचालन गर्ने क्षमता पनि तपाईँहरूले विकास गर्दै जानुपर्छ। 58 वर्षको उमेर त्यति धेरै उमेर होइन। 58 वर्षमा मान्छेले धेरै काम गर्न सक्ने ऊर्जा रहिरहन्छ। त्यसैले तपाईँहरू बुढो हुनुभएको छैन। द्रव्यकोष जोडेर 84-85 भए भएर अहिले त्यो चाहिँ 84 गर्न तपाईँहरूले पाउनुहुन्न। तपाईँहरू युवा नै हुनुहुन्छ, तपाईँहरूले अझै सिक्नु छ, अझै राम्रो काम गर्नु छ। त्यति कुरा मैले तपाईँहरूलाई एउटा उत्साह जगाउने र जिम्मेवारी बोध गराउने काम गर्नै पर्ने हुन्छ। कुरो के हो भने सबै कुरा समाधान गर्ने ठाउँ यो होइन, यहाँ शुभकामना आदान प्रदान गर्ने ठाउँ हो। र यहाँ घरका कुरा कार्यालयका विभागमा, कार्यालयको विभागको कुरा प्रशासकमा, प्रशासकको कुरा बोर्डमा, बोर्डको कुरा अनि मन्त्रालयमा, अनि सबै कुरा चाहिँ सिटी हलमा ल्याउने कुराहरू पनि होइन। त्यो जुन जहाँ हुने पर्ने कुराहरू हो त्यो त्यहीँ हुँदाखेरि सभ्य भव्य राम्रो हुन्छ र यस्ता कार्यक्रमहरू राम्रा हुन्छन्। यति कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। सुरक्षा संस्थाको रूपमा यसलाई अगाडि बढाउने र पेन्सन फन्ड म्यानेज गर्ने संस्थाको रूपमा अघि बढाउँ भन्ने कुरा छ। सोसल सेक्युरिटी इन्स्टिट्युसन बेसिकली त्यो पनि हो। मैले पनि यसमा लामो समयदेखि छलफल गर्दै आएको भएर करिब 40 वर्षदेखि कर्मचारी सञ्चय कोषको काम कारवाही र यसको प्रक्रियागत रूपमा म परिचित छु। सम्भवतः यति लामो 30 वर्षदेखि, 45 सालदेखि 55, 65, 75, 30 वर्षदेखि म यसको काम कारवाहीमा भलिभाँति जानकार छु भन्ठान्छु आफूलाई। त्यसो हुनाले यसलाई कसरी अघि बढाउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मैले दुई तिनवटा कुराहरू यहाँलाई राख्नै पर्ने हुन्छ। एउटा, तपाईँहरू नेपालको दीर्घकालीन बचत परिचालन गर्ने सबैभन्दा ठुलो संस्था हो, 3.5 खर्बको तपाईँहरू भइसक्नुभयो। यसरी अर्को दोस्रो संस्था नागरिक लगानी कोष हो, त्यसपछि अरू केही कोषहरू छन् जुन सार्वजनिक क्षेत्रमा छन्, सैनिक कल्याणकारी कोष होस्, प्रहरी कल्याणकारी कोष होस्, दूरसञ्चार कोष होस्। त्यसो हुँदै हुँदै अहिले आएर हामीले धेरै प्रकारका नयाँ कोषहरू पनि खडा गर्दै गरेका छौँ। सरकारका पनि विभिन्न कोष छन्, शैक्षिक सुधार कोष, स्वास्थ्य सेवा कोष अथवा वन विकास कोष। यो सबै हिसाब गर्ने हो भने हाम्रो चाहिँ सम्पूर्ण कोषहरूको जोड चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको 20% जति पुग्ने भयो। म यहाँबाट मात्रै होइन, माइकबाट मात्रै होइन, कार्यस्थलबाट पनि बिदा माग्दैछु। धन्यवाद।